नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश शरण महत। उहाँ नेपाली काङ्ग्रेसका प्रवक्ता हुनुहुन्छ, सांसद, पूर्व मन्त्री, अनुभवले एउटा उखारिएको व्यक्ति पनि हुनुहुन्छ। विद्यार्थी राजनीति हुँदै हुँदै नेपाली काङ्ग्रेसको यो तहमा प्रवेश गरेको। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। विगतको यसो सम्झी ल्याउँदा संसदीय निर्वाचन नेकपा माओवादी केन्द्रसहित कैयौँलाई साथमा लिएर चुनाव लडेको नेपाली काङ्ग्रेस, तत्पश्चात केपी ओलीको सहयोगमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल, त्यसको लगत्तै केही महिना लगत्तै फेरि नेपाली काङ्ग्रेसको समर्थनमा उनले प्रधानमन्त्रीलाई निरन्तरता दिए र काङ्ग्रेससँग केही खटपट भयो। परिणामत पछिल्लो राजनीतिक दृश्य हेर्दा कता कता नेपालको राजनीति ध्रुवीकरणतर्फ उन्मुख हुँदै गएको अर्थ लाग्दछ र यतिखेर नेपाली काङ्ग्रेस कम्युनिस्टसँग अलि दूरी, कम्युनिस्ट हौँ भन्नेहरूसँग अलि दूरी कायम राखेको जस्तो अर्थ पनि लाग्छ, एक्लिँदै गएको जस्तो अर्थ पनि लगाउन सकिन्छ। बजेट प्रस्तुत भएको छ र नेपाली जनको अवस्थालाई लिएर मानिसहरू चिन्ता पनि व्यक्त गर्दछन् र समग्रमा सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच संसदमा एक हिसाबले भन्यो भने जुहारी पनि चलेको छ। आज म उहाँसँग समग्र देशको आर्थिक अवस्था, राजनीतिक अवस्था र संसदका घटनालाई पनि केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद जीवरामजी।
डाक्टर साहब, कहाँबाट म प्रवेश गर्न चाहेँ भने यसो हेर्दा नि म राजनीतिक विषयबाट प्रवेश गर्छु अनि त्यसपछि अरू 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 क्रमशः उठान गर्छु। काङ्ग्रेस प्रयत्न त तपाईँहरूले गर्नुभयो, पुष्पकमल दाहालजीलाई सँगै लिएर हिँड्नुभयो, उहाँको अवस्था कमजोर हुँदा चुनावमा पनि तपाईँहरूले सघाउनुभयो अनि फेरि पछि तपाईँहरूकै समर्थनमा प्रधानमन्त्री पनि बनाउनु भयो, अर्थात् ओलीजीसँग खटपट भएपछि तपाईँहरूले बनाउनु भयो, तर फुत्किनुभयो उहाँ। अब अहिले यसो हेर्दा नेपाली काङ्ग्रेस एक्लिएको यस मानेमा कम्युनिस्टहरू एक ढङ्गले कार्यगत एकता, मोर्चा वा पार्टी एकता यो हिसाबले मुभ हुन लागेको जस्तो अर्थ लाग्छ। तपाईँहरू फेरि कम्युनिस्टहरूसँग धेरै दूरी कायम गरिरहनु भएको छ भन्ने अर्थ पनि लाग्दैन, तर संसदमा यसो दृश्य हेर्दा चाहिँ काङ्ग्रेस असन्तुष्ट व्यापक छ भन्ने पनि अर्थ लाग्छ। के काङ्ग्रेस के कारणले यो समयको तकाजा हो वा तपाईँहरूले साह्रै हेप्नुभयो पुष्पकमल दाहालजीलाई र पुष्पकमल दाहालजी ओलीको पोल्टामा जानुभयो, यो के कारण, के परिस्थिति थियो जसका कारण काङ्ग्रेस अलि अलग एक्लिँदै गएको र कम्युनिस्टहरू ध्रुवीकृत भएको, अर्थात् एक ठाउँमा उभिने कसरतमा प्रवेश गरेको जस्तो अर्थ लाग्छ? यो आन्तरिक वा बाह्य पनि हो, के हो यो सुनौ त?
धन्यवाद जीवरामजी। पहिलो कुरा त हामी एक्लिएका छैनौँ, एक्लिँदैनौँ। अर्को कुरा, जहाँसम्म कम्युनिस्ट पार्टीसँग दूरीको कुरा छ, हामीले धेरै पटक कम्युनिस्टहरूसँग सहकार्य हामीले गऱ्यौँ। 46 सालको आन्दोलन समेत त्यो सहकार्यबाट अगाडि बढ्यो। अब यो द्वन्द्वकालमा धेरै ठुलो आक्रमण नेपाली काङ्ग्रेसमाथि भयो। धेरै ठुलो सङ्ख्यामा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू आहत भए, विस्थापित भए। त्यसका बावजुद शान्ति स्थापनाको मुख्य लक्ष्य राखेर फेरि हामीले माओवादीसँग समझदारी गरेर शान्ति प्रक्रिया अगाडि बढाएर टुङ्गो लगाएर यो ठाउँमा अहिले जुन नयाँ संविधान बनेर उहाँहरूको नेतृत्वमा सरकार बन्यो, ठुलो पार्टी बन्यो, उहाँहरू सत्तामा हुनुहुन्थ्यो, संविधान बनेन। फेरि नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान बन्यो र त्यसको कार्यान्वयन पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो र यो ठाउँमा आज हामी छौँ। भनिसकेपछि हामी अत्यन्त उदार पार्टी हो। लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने, सँगसँगै एकदमै भिन्न मत भएका पार्टी समूहहरूसँग पनि एउटा राष्ट्रिय समझदारी कायम नगरिकन देश अगाडि बढ्दैन भनेर एक्स्ट्रा माइल अर्थात् आफ्नो जुन चाहिँ हाम्रो सिद्धान्त विचार छ त्योभन्दा अगाडि बढेर पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्न हामी लागिरहने पार्टी हो। त्यसकारण नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस अपरिहार्य र नेपाल राजनीति लोकतान्त्रिक राजनीतिको आधार स्तम्भ भनेकै नेपाली काङ्ग्रेस पार्टी हो र अरू पार्टीहरूले समेत यो कुरालाई चाहिँ एक्नोलेज गरेका छ कि यो जुन लामो यात्राबाट अहिले लोकतन्त्र संस्थागत हुँदैछ, नेपाली काङ्ग्रेस बिना सम्भव थिएन, गणतन्त्र पनि सम्भव थिएन। हामीले त राजालाई सँगसँगै लानु खोजेका थियौँ, त्यो परिस्थिति नभएपछि गणतन्त्रको पक्षमा हामी उभिएपछि त गणतन्त्र आएको भनिसकेपछि
काङ्ग्रेसले नचाहेको भए गणतन्त्र सम्भव थिएन।
सम्भव थिएन। परिस्थितिले हामीलाई पनि त्यो ठाउँमा उभिनुपर्ने परिस्थिति निर्माण भयो र हामी उभियौँ, त्यसमा कुनै ग्लानि पनि छैन। भनेपछि कसैले यो एक्लाउन खोजेर नेपाली काङ्ग्रेस एक्लिँदैन, किनभने नेपाली काङ्ग्रेसकै आवश्यकता अन्य पार्टीहरू र यो कम्युनिस्ट पार्टीहरूलाई नै पर्छ। अहिले जहाँसम्म सत्ताको समीकरण छ, धेरै पटक प्रयास भयो कम्युनिस्ट समीकरण एकता, माओवादी एमाले एक ठाउँमा आएकै हो, प्रचण्डजी, माधवजी, ओलीजी सबै एक ठाउँमा हुनुहुन्थ्यो, उहाँहरूले सत्ता सञ्चालन पनि गर्नुभयो। धेरै खाले व्यथितिहरू चाहिँ त्यस बेलामा नै निर्माण भएर अहिले हामी चाहिँ यो चाहिँ धेरै निरन्तरता पाइराखेका छौँ। त्यसलाई चाहिँ हटाउनु पर्ने चाहिँ धेरै ठुलो चुनौती आज छ। अब त्यसको पछि उहाँहरू नै त्यहाँ एक ठाउँमा रहन सक्नु भएन र नेपाली काङ्ग्रेस हातेमालो गरेर अगाडि बढ्नु पर्यो भनिसकेपछि हामीले हातेमालो गरेका हौँ र निर्वाचनमा पनि माओवादीसँग हामी सँगै गयौँ। माधवजी पनि आउनुभयो, हामीले उदारताका साथ उहाँहरूलाई चाहिँ हिस्सा दियौँ। त्यसमा हाम्रो पार्टीभित्र पनि कतिपय असन्तुष्टि थियो कि हामीले चाहिनेभन्दा बढी हिस्सा दियौँ, किन हामीले उनीहरूलाई मतदान गर्ने भन्ने थियो। तर त्यो बृहत्तर राष्ट्रिय जुन चाहिँ लक्ष्य प्राप्तिको लागि हामी त्यो गऱ्यौँ, हामी ठुलो पार्टी पनि भयौँ। तर अब प्रचण्डजीको कुरो के छ भने उहाँले आफैले पनि स्वीकार गर्नुभएको छ, संसदमै भन्नुभएको छ, म जुन बेला पनि जे पनि गर्न सक्छु भन्ने अभिव्यक्ति फेरि ओलीसँग उहाँ जोडिएर सरकार बनेपछि विश्वासको मत दिँदै गर्दाखेरि पनि उहाँले भन्नु, म फेरि उथल पुथल गरिदिन सक्छु भन्नु। भनेपछि उहाँ कुन बेला के गर्नुहुन्छ र किन गर्नुहुन्छ त्यसको चाहिँ यथार्थ विश्लेषण गर्न कठिन छ।
तपाईँहरूको के त प्रचण्डजीसँग वा कम्युनिस्ट हौँ भन्नेहरूसँग, मैले समग्रमै भने एमाले, माओवादी केन्द्र वा माधव कुमार नेपालजी लगायतका जो संसदमा उपस्थित छन् उनीहरूसँग सुमधुरै छ, अर्थात् भोलिका दिनमा पनि सहयात्रा सहकारी हुन सक्छ भन्न खोजेको कि वा के भन्न खोजे आशय?
मैले भन्न खोजेँ
अर्थात् तपाईँहरूले जसरी चुनाव हिजोका दिनमा कम्युनिस्टहरूलाई साथमा लिएर तपाईँहरूको नेतृत्वमा जो एक हिसाबले गठबन्धन कायम गर्नुभयो, तालमेल गर्नुभयो, त्यो राजनीतिक त्रुटि भयो, हामी अलि कच्चा जस्तो भयौँ, अलि उनीहरूलाई यति यो ढङ्गले स्पेस नदिएको भए हुन्थ्यो भन्ने महसुस पनि भएको छ कि के हो? यो अलि प्रश्न पारिदिनु त।
होइन, भावनाको बाटोबाट कोणबाट हेर्दा किन दिने, हाम्रो त अलग विचार छ, यिनीहरूको चाहिँ तौर तरिकाहरू चाहिँ ठिक छैनन् भन्ने मत पनि पार्टीमा अवश्य पनि छ। त्यो चाहिँ भावना हो। तर चाहिँ हामी रियालिटी हेर्ने हो भने र हाम्रो जुन निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणाली छ, त्यो कारणले र हाम्रो चाहिँ विभिन्न विचारमा अथवा समूहमा ध्रुवीकृत जनमत छ, सङ्गठित जनमत छ। त्यस कारणले के हुन्छ भनेदेखि कुनै न कुनै दलसँग गठबन्धन गरेन भने त्यो परिणाम आउँदैन कि सबै अलग अलग लड्न तयार हुनु पर्यो। त्यो अवस्था
अर्थात् एमाले, माओवादी केन्द्र यिनीहरू अलग हुन् भन्ने, अलग अलग ढङ्गले चुनाव लडे भने काङ्ग्रेसलाई आपत्ति थिएन,
या त्यो सबभन्दा आइडियल चाहिँ के हो भने आफ्नो विचारको जगमा उभिएर जनताको बिचमा जाने कुरा गर्ने हो भने त्यो आइडियल हो। र त्यसपछि पोस्ट पोल एलायन्स चाहिँ फेरि मिश्रित निर्वाचन प्रणालीको चाहिँ त्यो बाध्यता हो। इभन इन्डियामा प्रत्यक्ष निर्वाचन प्रणालीमा समेत त्यो गठबन्धनको आवश्यकता परेको, हाम्रोमा पनि परेको अवस्था। मिश्रित प्रणाली 40% समानुपातिक मतको आधारमा निर्वाचित हुने भइसकेपछि कुनै पनि दलले बहुमत ल्याउने कुरा चाहिँ त्यो अत्यन्त कठिन कुरा हो। त्यत्रो ठुलो चाहिँ जनमत एउटा पार्टीमा जुटाउने भने चाहिँ सजिलो कुरा होइन। त्यो परिस्थितिमा हामीले चाहिँ एउटा चाहिँ गठबन्धनमा गयौँ र अहिले चाहिँ कम्युनिस्टहरू एक हुने कुरा जुन तपाईँले उठाइरहनु भएको छ त्यो पनि त्यहाँ चाहिँ धेरै मेलजोल र एकअर्काप्रति एकदम चाहिँ
लामो चल्छ भन्ने नलाग्या तपाईँलाई,
होइन, मैले भन्नु खोजेँ त्यत्रो ठुलो सौहार्द भएर यी कुराहरू उठिरहेको छैन। त्यो किन उठिराखेको छ भनेदेखि हामी बहुमत ल्याउने हो भने यो मिल्नु पर्यो, दुईवटा तिनवटा चारवटा घटकहरू चाहिँ कम्युनिस्ट घटक मिल्यो भने त्यो बहुमत आउँछ भनेर नै हिजो चाहिँ ओलीजी र माओवादीहरूको चाहिँ गठबन्धन भएर त्यसपछि पार्टी एकीकरण नै भएर बहुमत पनि उहाँहरूको आएको ठुलो बहुमत त्यो असफल भयो।
त्यो प्रयोग असफल भयो।
फेरि एउटा के हुनसक्छ भने त्यहाँभित्र दुइटै पार्टीभित्र हिजो चाहिँ यी कारणले चाहिँ हामी चाहिँ असफल भयौँ, एकअर्कालाई हामीले चाहिँ सहिष्णु हुन सकेनौँ, फेरि प्रयास गर्ने हो कि भन्ने जनमत त्यहाँ अवश्य पनि होला। त्यस अर्थमा ती प्रयासहरू पनि अहिले भइरहेका हुन सक्दछन्। तर मलाई लाग्छ त्यहाँ चाहिँ धेरै ठुलो कन्ट्राडिक्सनहरू पनि छ। त्यस हुनाले मलाई लाग्दछ आइडियल कुरा के हुन सक्दछ भनेदेखि अहिले चाहिँ यो आफआफ्नो हिसाबले चाहिँ जानु चाहिँ आइडियल परिस्थिति हो। यद्यपि यो संविधानको जुन मिश्रित निर्वाचन प्रणालीको व्यवस्था छ त्यो होउन्जेल फेरि कसैसँग कसैसँग प्री पोल या पोस्ट पोल एलायन्सलाई चाहिँ पुरै खारेज गर्न सक्ने अवस्था पनि छैन। अहिलेको रियालिटी त्यही हो। उहाँहरू कति एक ठाउँ हुनुहुन्छ, एकीकृत हुनुहुन्छ, एक गठबन्धनलाई कन्टिन्यू गर्नुहुन्छ गर्नु हुँदैन भन्ने त अब यो भविष्यले देखाउने कुरा।
तपाईँको रिडिङ चाहिँ के छ? यो जुन खालको जुन ढङ्गको सरकार बनेको छ, माओवादी केन्द्रको नेतृत्वमा छ, एमाले ठुलो हिस्सेदार दलको रूपमा छ, माधव कुमार नेपालजी पनि हुनुहुन्छ, अरू पनि साना पार्टी यो नयाँ विकल्प भनेर आएको स्वतन्त्र पनि त्यसैमा सामेल छ। यी जो जो छन् अरू जनमत र नागरिक उन्मुक्तिलाई नै प्रवेश गराउने प्रयत्नमा प्रचण्डजी लागिरहनु भएको छ। यो हेर्दा केपी ओलीजीले जुन सामान्य अलि अलि न्यून खालका मानिसहरूलाई मन्त्रीमा पठाउनु भएको छ र कुनै पनि बेला पुष्पकमल दाहाल भड्किन सक्छन् र काङ्ग्रेसतर्फ आकर्षित हुन सक्छन् भन्ने उनलाई कता कता महसुसका साथ पुष्पकमल दाहाललाई धेरै सहयोग गरेको जस्तो अर्थ लाग्छ। जस्तो गृह लगायत कैयौँ महत्त्वपूर्ण मन्त्रालयहरू उनले छोडिदिएका छन् ओलीजीले। त यो हेर्दा आगामी दिनमा कम्युनिस्टहरू एक ठाउँमा उभिने सम्भावनालाई नकार्न सकिँदैन र काङ्ग्रेस अलि काङ्ग्रेसलाई एक्ल्याउने त्यो कसरत पनि भएको अर्थ लाग्छ। आन्तरिक वा बाह्य जे कारणले होस्, तपाईँहरूसँग तुलनात्मक वैचारिक हिसाबले निकट ठानिने जस्तो राप्रपा अथवा मधेस केन्द्रित केही पक्ष हुन सक्छ वा स्वतन्त्र पार्टी नै हुन सक्थ्यो, त्यो तपाईँहरूसँग दूरी कायम गरेर कम्युनिस्टहरूसँगै सहकार्य गर्ने ठाउँमा प्रवेश गरेको छ, सहयात्रा गर्ने ठाउँमा। यो हेर्दाखेरि काङ्ग्रेसले कता कता भोलिका दिनमा हामीमाथि ठुलो वज्रपात हुन सक्छ अथवा हामीलाई कमजोर बनाउने विभिन्न प्रयत्न हुन सक्छ भन्ने केही आवाज पनि भएर अलग ढङ्गले सोच्ने स्थितिमा तपाईँहरू प्रवेश गर्नु भएको छ कि होइन, यस्तै हो राजनीति, यस्तै चलिरहन्छ, देखा जाएगा के भन्ने सोचमा हुनुहुन्छ?
पहिलो कुरा त सबैले आफआफ्नो पार्टीलाई बलियो बनाउने, जनाधार विस्तार गर्ने त्यो उपायको खोजी सबैले गर्छन्।
सुनाउ त।
तर दोस्रो कुरा जहाँसम्म यो कसले कसलाई के गर्ने भन्ने विषय हो, नेपाली काङ्ग्रेस सत्तामा हुँदाखेरि हामीले कहिले पनि नियोजित किसिमबाट कसैलाई चाहिँ अनड्यु गैर कानुनी अथवा सत्ताको चाहिँ शक्तिको दुरुपयोग गरेर अरूलाई चाहिँ कमजोर गर्ने, राज्य संरचनाहरूलाई चाहिँ पार्टीगत रूपमा चाहिँ कब्जा गर्ने, त्यो वेपन त्यसलाई हतियारको रूपमा अन्य दलहरूलाई चाहिँ कमजोर गर्न प्रयोग गर्ने त्यो हामीले कहिले गरेनौँ। हामीले त्यसलाई चाहिँ यी यन्त्रहरू चाहिँ स्वतन्त्र रूपमा चल्नुपर्छ, त्यहाँ चाहिँ एउटा
राज्यका संयन्त्रहरूलाई, स्थायी संयन्त्रको
जिम्मेवार व्यक्तिहरू त्यहाँ पुगुन् भन्ने मात्रै हाम्रो चाहिँ दृष्टिकोण रह्यो। कतिपयले यसलाई चाहिँ हाम्रो चाहिँ कमजोरीको पार्टमा सत्ता संरचना त कब्जा गर्नुपर्छ, त्यसको प्रयोग गर्नुपर्छ, अनि शक्ति सञ्चय हुन्छ भन्ने मान्यता पनि छ र त्यसमा कम्युनिस्ट पार्टीहरू, एमाले, माओवादीहरूमा त्यो चाहिँ प्रबल छ। उहाँहरू त्यसलाई चाहिँ प्रयोग गरेर, जस्तो यो पछिल्लो समयमा फेरि ओलीजीहरू चाहिँ लाग्नुभयो, यो नत्र कङ्ग्रेस जस्तो सहज सहयोगी माओवादीलाई हुँदैन थियो। अब जति सहज काङ्ग्रेससँग प्रचण्डजीलाई काम गर्न थियो, ओलीजीसँग त्यति सहज सायद छैन होला। तर ओलीजीले चाहिँ यो चाहिँ राज्य संरचनाको महत्त्व जुन यो उपयोग गर्नुपर्छ भन्ने मान्यता कम्युनिस्ट पार्टी, एमाले, माओवादी समय छ, त्यसका प्रति उहाँहरूको अर्जुन दृष्टि थियो। त्यसकारण यो तमाम प्रयत्न भए, बाह्य भित्री के के अनेक भन्छन् होइन, बाहिरबाट पनि अहिले कम्युनिस्टहरू एक हुनु पर्यो भन्ने पनि आइ नै राखेको छ, औपचारिक रूपमा पनि आएको अवस्थामा यी सबै चाहिँ संयुक्त चाहिँ ती चाहिँ प्रयासहरू चाहिँ भए होलान्। त्यसको परिणाम चाहिँ यो गठबन्धन चाहिँ बनेको छ। अहिले चाहिँ सबै संरचनालाई ओलीजीको पनि आँखा त्यो यो त्यहाँ सत्तामा नहुँदाखेरि त्यसबाट हामी वञ्चित हुन्छौँ भन्ने मान्यता चाहिँ स्ट्रङ छ। त्यस अर्थमा यी कामहरू भइरहेछन्। अहिले पछिल्लो अवस्थामा 11वटा राजदूतहरू जो चाहिँ कतिपय न चाहिँ कङ्ग्रेसको पालामा नियुक्ति भएका भए पनि तिनीहरू चाहिँ एकदम व्यावसायिक प्रोफेसनलहरू,
पार्टीका थिएनन् भन्न खोज्नु भएको
पार्टीको उनीहरूको कतैपट्टि एउटा भोट हाल्न पाउँदा कसैलाई हाल्थ्यो होला, त्यो त हरेक नागरिकको एउटा चाहिँ राइट हो। Otherwise they are truly professional, उनीहरूले देशको हितको लागि त्यहाँ काम गरेर अमेरिका, बेलायत, भारत, अन्य देशका पनि त्यसरी काम गरिरहेको थियो।
भारत
कुनै हाम्रो पार्टीको निर्देशनमा त यसो गर उसो गर, न हाम्रो पार्टीको त्यो संस्कार छ, बन्यो सकियो होइन, यो उपयुक्त व्यक्ति छन् भनेर चाहिँ बन्यो, उनीहरूलाई कुनै काहीँ कतै त्यो लगाम हुँदैन। त्यसरी बनेकाहरूलाई समेत अहिले चाहिँ एकैपटक 11-11 जनालाई चाहिँ हटाउने भन्ने त्यो आएको छ। यसले के सङ्केत गर्छ भनेदेखि उहाँहरू चाहिँ यो राज्य संरचनाका सबै जति पनि यन्त्रहरू छन् त्यसमा चाहिँ हाम्रो निर्देशनमा तिनीहरू चल्नुपर्छ भन्ने मान्यता प्रबल।
त कब्जामा जान राज्य संयन्त्रका हरेक अङ्ग प्रत्यङ्गमा उनीहरू कब्जामा गए होइन, सत्तारूढ दलवालाहरू अर्थात् सरकार त्यसमा कब्जा गर्ने हिसाबले गयो।
एकदम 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 एकदम।
त यस्तो अवस्थामा नि काङ्ग्रेस के गर्छ त? तपाईँकै भनाइ अनुसार पनि कम्युनिस्टहरू कुनै न कुनै ढङ्गले ध्रुवीकृत हुने प्रयत्नमा त छन्। काङ्ग्रेसले अब के गर्छ? अरू साना पार्टीहरूलाई विचार मिल्नेहरूलाई कुनै न कुनै ढङ्गले विचार मिल्ने भन्न खोज्छ, उनीहरूलाई सहकारी गरेर एउटा नेतृत्व गरेर हिँड्ने अलग ढङ्गले जानुहुन्छ कि के गर्नुहुन्छ?
पहिलो कुरा त हामी इभन कम्युनिस्टहरूलाई पनि निषेध गर्दैनौँ होइन। त्यो के हो भनेदेखि यहाँ चाहिँ धेरै कम्युनिस्ट पार्टीहरू पनि त्यो आवरण कम्युनिस्ट छ, यद्यपि उहाँहरूको प्रवृत्तिहरू अझै त्यही ओरिएन्टेसनमा छ होइन, तर चाहिँ पुरै निषेध गरेर हामी अलगै गर्छौँ भन्ने निष्कर्ष पनि हाम्रो होइन। तथापि त्यस्तो खाले ध्रुवीकृत गरेर कम्युनिस्ट एक हुनुपर्छ भन्ने चाहिँ मान्यता बढ्यो भने हामीले चाहिँ अब यो चाहिँ स्वतन्त्र माहौल, विधिको शासन, यो अभिव्यक्ति स्वतन्त्रता, राज्य संयन्त्रहरू चाहिँ स्वतन्त्र रूपमा चाहिँ त्यसलाई चाहिँ जे जे जिम्मेवारी हो स्वतन्त्र रूपमा काम गर्नु पाउनुपर्छ भन्ने मान्यतामा जुन हामी विश्वास गर्छौँ ती सबै चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने कुरो फेरि चाहिँ अस्वाभाविक पनि होइन। तथापि अहिले त्यो चाहिँ हामी गृह कार्यमा छैनौँ।
त्यो निष्कर्षमा तपाईँहरू पुगिसक्नु भएको छैन।
अहिले सत्ताले जहाँ जहाँ चाहिँ जस्तो खाले प्रवृत्ति देखाइराखेको छ त्यो प्रवृत्तिको खिलाफमा जो जो उभिन्छन् तिनीहरू स्वाभाविक रूपमा एक ठाउँमा उभिउँ भन्ने चाहिँ प्रयत्न स्वाभाविक रूपमा हुन्छ। त्यही हिसाबले हामीले संसदमा पनि विविध राष्ट्रिय मुद्दामा यो दुरुपयोगका मुद्दाहरूमा जुन उठाइराखेका छौँ त्यहाँ चाहिँ खालि यो चाहिँ कुन कम्युनिस्ट ब्याकग्राउन्डको हो होइन भन्ने भन्दा पनि वास्तविकताको कसीमा कसले के गरिरहेछ र त्यो चाहिँ गर्नु ठिक हो कि होइन भन्ने कोणबाट हामीले चाहिँ आफ्नो विरोध र समर्थनको कुरा गरिरहेछौँ।
एउटा सामान्य विषय उठान गर्छु, त्यसपछि म देशको आर्थिक अवस्था र बजेट केन्द्रित रहन्छु। तपाईँहरूले एउटा प्रयत्न गर्नुभयो भन्ने आयो नि त, त्यो के भने नेपाली काङ्ग्रेसले माधव कुमार नेपाल र उपेन्द्र यादवजीलाई मिलाइसक्नु भएको थियो र एक एक वर्ष प्रधानमन्त्री लिने हिसाबले एक वर्ष उपेन्द्र यादव, एक वर्ष माधव कुमार नेपाल र चुनाव चाहिँ काङ्ग्रेसले गराउने हिसाबले प्रयत्न भएको थियो। त्यसको परिणाम उपेन्द्रजीको पार्टी पनि विभाजित भयो र माधव कुमार नेपालजी अहिले अझै पनि अप्ठ्यारो स्थितिमा प्रवेश गर्नुभएको छ भन्ने मतलब आम संसारमै केही कुरा आयो। नेताजीहरू, कम्युनिस्टकै नेताहरू, एमाले माओवादी केन्द्रका नेताहरू खुल्लम खुल्ला त्यो कुरा भनेर हिँडिरहेका छन्। यो के हो? यो
हेर्नुहोस्, अब हामीले यो प्रचण्डजीले एमालेसँग ओलीजीसँग गठबन्धन गरिसकेपछि स्वाभाविक रूपमा अब के अरू सम्भावना छ भनेर चाहिँ सामान्य खास गरेर चाहिँ त्यो उपेन्द्रजीको कुरा थाहा छैन मलाई, माधवजीसँग कुराकानी भएको हो, तर त्यसले चाहिँ एउटा स्वरूप ग्रहण गर्न सकेन, उहाँ पनि अलमलमा पर्नुभयो।
अलमल
त्यसपछिको अवस्थामा हामीले अहिले चाहिँ वैकल्पिक यसरी जाउँ उसरी जाउँ भनेर त्यस्तो ठोस प्रयत्न हामीले गरेका छैनौँ। प्रदेशहरूको तहमा जुन चाहिँ त्यहाँ अस्थिरता, केन्द्रमा भन्दा पनि ज्यादा जुन अस्थिरताको परिस्थिति छ, 1 2 3 भोटले चाहिँ तलमाथि हुने एक भोट त्यस्तो चाहिँ अवस्था छ। त्यहाँ पनि संवैधानिक र कानुनी व्यवस्थाको बरखिलाफ गरेर चाहिँ निर्णयहरू भइराखेका छन्। त्यही जसरी नै हामीले गरे त जे पनि ठिक हुन्छ भन्ने मान्यताहरू चाहिँ प्रयोग भइराखेका छन्। त्यही हुँदाखेरि चाहिँ अदालतले कमसेकम गण्डकीमा चाहिँ त्यसलाई रिभर्स गर्यो।
गण्डकीको।
भनेपछि त्यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ कहाँ हामी सँगै उभिन सक्छौँ भन्ने कुराहरू अवश्य पनि गरे हो, होइन। अब मध्य प्रदेशमा चाहिँ अब को कुरामा पनि भएको थियो, अझ माधवजी एक ठाउँ उभिन सक्नु भएन, उहाँले छोड्नु सक्नु भएन। तर अब राष्ट्रिय रूपमा चाहिँ केन्द्रमा सरकार बनाउने कोणबाट यो पछिल्लो समयमा हामीले चाहिँ त्यो ठोस पहल चाहिँ भएको छैन। अब परिस्थितिले एक ठाउँमा बन्दै गयो भने एउटा कुरा हो, तर अहिले अब हामी चाहिँ घुँडा धसेर यो बाटोमा जानुपर्छ भने लागेको छैन।
अब म सरकार फेर्ने त्यसमा लागि छैन भने अब म तपाईँसँग पूर्व अर्थमन्त्री पनि भएको नाताले एउटा अर्थविदको हिसाबले देशको समग्र यसो आर्थिक अवस्थाको कुरा गर्दा मानिसहरू चिन्ता जाहेर गर्छन्, यस मानेमा चिन्ता जाहेर गर्छन्, हाम्रो आयातमुखी मात्रै हुन थाल्यौँ, निर्यात हामी जनशक्ति मात्रै गरिरहेका छौँ, हामी अरू निर्यात गर्दैनौँ, उद्योग छैन, व्यापार घाटा त्यत्तिकै छ र समग्रमा भन्दा जुन ढङ्गले बजेट प्रस्तुत हुन्छ, पेश हुन्छ, यसपटक पनि 18 खर्ब प्लसको जो गर्नुभयो त्यो हेर्दा विकासका लागि छुट्याइएको बजेट सावा र ब्याज ऋण तिर्नुपर्ने, जो राज्यले तिर्नुपर्ने आन्तरिक र बाह्यको ऋण चाहिँ, ऋणको भार चाहिँ बढी भयो।
हो।
त यसरी हेर्दा विगतका कैयौँ महत्त्वपूर्ण आयोजनाहरूलाई पैसा पनि जान्छ। त्यो हुँदा थप विकास समृद्धि जुन चाहना छ मानिसको त्यो चाहिँ नहुने भयो र हामी समाप्तिको दिशातर्फ उन्मुख रहने भयौँ। यो असाध्यै दुःखद दृश्य हो भन्छन्। तपाईँ एउटा पूर्व अर्थमन्त्रीको हैसियतले यसपटक प्रस्तुत भएको बजेट जो अर्थमन्त्री वर्षमान पुनजीले पेश गरे, कसरी हेर्नुहुन्छ त्यसलाई?
अब यो बजेटको समस्या के छ भने यसले चाहिँ सुधारको बाटोमा जहाँ हाम्रो चाहिँ अर्थतन्त्रका मूलभूत समस्या छन् त्यसलाई सम्बोधन गर्ने बाटोमा यो बजेट गएन। मैले गत साल बजेट प्रस्तुत गर्दाखेरि पनि यद्यपि धेरै खाले स्वार्थ समूह र चाहिँ यो ठाउँमा यो चाहियो त्यो चाहियो भन्ने धेरै ठुलो दबाब थियो, मैले पनि धेरै ठेक्न सकेको होइन। तर पछिल्लो समयमा अब चाहिँ अर्को बजेट प्रस्तुत गर्दा यी कुराहरू गर्नै पर्छ भन्ने निष्कर्षमा पुगेर धेरै कुराहरू हामीले त्यसको गृह कार्य गरिसकेका छौँ, कार्यविधिहरू लगायत सम्पूर्ण त्यो डिरेक्सनमा जाने। हाम्रो अर्थतन्त्रको सबभन्दा ठुलो खास राज्यको कुरा गर्ने हो भने एकदम व्यथिति, अराजकता, अनुशासनहीनता, बजेटको चाहिँ विनियोजन प्राथमिकताको आधारमा नहुनु जसको कारणबाट परिणाम नआउनु, यो नै सबभन्दा ठुलो चुनौती हो। यसलाई एड्रेस गर्नै पर्छ र कठोर नीति, बिटर पिल, तितो औषधि खानै पर्छ भन्ने बाटोमा हामी थियौँ। त्यही कुरा एउटा कारण जुन प्रचण्डजीले गठबन्धन गर्दा यद्यपि उहाँहरूको ठुला कारणहरू नै थियो होला, एउटा चाहिँ देखाउने कारण मैले भने जस्तो गर्न पाएन भन्ने थियो।
तपाईँले मान्नु भएन भन्ने कुरा आयो बाहिर।
तर मैले के छ भने अनुशासनको बाटोमा जाने कि नजाने, व्यथितिलाई अन्त्य गर्ने कि नगर्ने, होइन अरू केही कुरा होइन।
मूलत प्रचण्डजीसँग के कुरामा अलिक विमति रह्यो तपाईँको?
वास्तवमा उहाँलाई मैले यी कुराहरू समस्या छन्, यो बाटो जानुपर्छ भन्दा फेरि नाइ भन्नु हुँदैन थियो, यो ठिक रहेछ तपाईँले भनेको कुरा नै भन्नुहुन्थ्यो। तर मनमा अर्कै उहाँको होला मैले भने जस्तो गर्न पाइनँ भने। तर मूलभूत रूपमा मैले अरू केही पनि भने होइन, कुनै न मैले आफ्नो पार्टीको फेभरमा चाहिँ निर्णय ल्याएको थिएँ। यो चाहिँ शुद्ध अब हामीले बजेटलाई प्राथमिकीकरण र अनुशासनमा नलाने हो भने धेरै ठुलो जोखिममा हामी जान्छौँ, यसलाई रिभर्स गर्नुपर्छ भन्ने नै मेरो भनाइ थियो र मैले धेरै स्टेक होल्डरहरूलाई भनाइसकेँ। तर भेस्टे स्वार्थ समूहहरू त उनीहरूको स्वार्थ पूर्ति नभएपछि त उनीहरू चाहिँ आक्रामक हुने भयो। यहाँ समस्या के छ भने तपाईँ कुन बेला लोकप्रिय जस्तो देखिनुहुन्छ भने बाहिर, यदि तपाईँले स्वार्थ समूहको कुराहरू मानिदिनु भयो भने उनीहरूकै सबैतिर चाहिँ कन्ट्रोल छ, मिडिया सञ्जालतिर उहाँहरूले नै उहाँहरू पनि लगानी गर्नु त्यसैले गर्ने हो।
सञ्जाल त्यसैले प्रचार गर्छ त मिडिया पनि प्रयोग हुन्छ, यसको अर्थ
अब त्यसको खिलाफमा गएपछि जो चाहिँ राम्रो काम गर्न खोज्दैछ त्यसको खिलाफ, अब तिनीहरूको कुरा मान्दिनस्, सबै राम्रो राम्रो गर्यो भनेर भन्ने हुँदो रहेछ। त्यसमा अहिले म फन्डामेन्टल हाम्रो अर्थतन्त्रको समस्या के हो भने हाम्रो राजस्व यद्यपि हामी बढी आवश्यकता छ, त्यस कारण बढी उठाउन चाहन्छौँ, तर पनि हाम्रो राजस्व जिडिपीको तुलनामा राम्रो छ।
उठ्ने
जस्तो भारत र बङ्गलादेशभन्दा हाम्रो राजस्व, हाम्रो ग्राहस्थ्य उत्पादन जिडिपीको रेसियोमा बङ्गलादेश र इन्डियाभन्दा ज्यादा छ। त्यस्तै खर्च, हामीले सरकारले जुन खर्च गर्छौँ त्यो खर्च पनि जिडिपीको रेसियोमा भारत र बङ्गलादेशभन्दा माथि छ, तर खर्च पनि माथि छ, राजस्व पनि उनीहरूको भन्दा रेसियोमा म कुरा भन्दैछु, भोल्युममा त उनीहरू ठुलो उठ्ने कुरो भएन, रेसियोमा हाम्रो ज्यादा छ। तर उनीहरूको चाहिँ उत्पादन जिडिपी ग्रोथ रेट चाहिँ उनीहरूको निकै माथि छ, भारतको त निकै माथि छ, बङ्गलादेशको पनि माथि छ, हाम्रो चाहिँ कम छ, 4% पनि अनि पुग्न सकेका छैन। किन त्यस्तो भइरहेछ भन्दा हाम्रो लगानी ठिक ठाउँमा परिरहेको छैन, ठिक त्यसको एकदम अनुत्पादक क्षेत्रमा लगानी भयो।
केमा भयो त दुरुपयोग भयो। यसको अर्थ के अनुत्पादक क्षेत्रमा लगानी
जस्तो सरकारको लगानी पनि तपाईँ अब चाहिँ के कनिका वितरण गरे जस्तो हामीले अहिले चाहिँ 3 करोडभन्दा तलको नराख्ने भनेर कार्यविधि नै पास गऱ्यौँ। प्रधानमन्त्रीले पनि बोल्दै हिँड्नुभयो, गठबन्धन सकिएपछि पनि बोलिरहनु भएको 3 करोडभन्दा तल, अहिले चाहिँ आउँदा फेरि त्यो लाख करोडकोमा झऱ्यो भनेपछि त परिणाम नआउने भयो नि, परिणाम नआउने।
अर्थात् कनिका छरेझै छर्न थालियो।
अनि वितरणहरू कहाँ कहाँ आफ्नो चाहिँ पार्टी स्वार्थ समूह यो त्यो सहायता अनेक ठाउँ खर्च गरेपछि तपाईँले ठिक ठाउँमा खर्च गर्नु भएन भने त परिणाम कहाँ आउँछ? ठुला बिल्डिङमा मैले त पुरै रोकेको थिएँ, अनुत्पादक ठाउँमा खर्च गरेपछि त अनि सरकारको लगानीबाट ग्रोथ रेटमा जुन कन्ट्रिब्युसन हुन्छ त्यो नहुने भयो, नम्बर एक। अब निजी क्षेत्रहरू यो गत 5-6 वर्षको चाहिँ तपाईँले हेर्नुभयो भने यति धेरै चाहिँ ऋण प्रवाह हाम्रो अर्थतन्त्रमा भएको छ कि यो 18 देखि 21 यो 4-5 वर्षको अवधिमा करिब 24 खर्बबाट चाहिँ 41 पुगेको छ। तर त्यहाँ पनि निजी क्षेत्रमा पनि के भएछ भने जहाँ लगानी गर्नु पर्यो त्यहाँ नगरेर अन्त अन्त लगानी, त्यसको राम्रो मोनिटरिङ र त्यो चाहिँ लेन्डिङ एजेन्सी, अब राष्ट्र ब्याङ्कले जुन चाहिँ इजी त्यो बेला गर्यो गलत ठाउँमा गयो, त्यहाँबाट पनि अनिखेर अनि अहिले तिर्न सकेनौँ भन्ने कारण के हो भने त्यसको चाहिँ उत्पादन परिणाम आउने ठाउँमा लगानी भएन, त्यस कारण तिर्न नसकेका हो। कारण त त्यही हो, गलत ठाउँमा तपाईँ डाइभर्ट गर्नुभयो, त्यहाँ पनि समस्या। अनि सहकारी हो त अब यत्रो चाहिँ ठगी र दुरुपयोगको हेरिरहनु भएको, त्यत्रो ठुलो चाहिँ त्यहाँ बचत छ, त्यो लगानी भएको छ, तर ठिक ठाउँमा लगानी भएको छ छैन, कहाँ कहाँ लगिरहेछन्, त्यो विदेश पुगिरहेछ कहीँ, त्यहाँबाट चाहिँ यो ठगी तन्त्र वालाहरूले चाहिँ त्यो चाहिँ अहिले चाहिँ त्यस कारण चाहिँ ह्युमन रिसोर्सेसको मात्रै यो चाहिँ ड्रेन भएको छैन, ड्रेन भन्छ नि, अहिले रिसोर्सेस पनि ड्रेन हुन थालेको छ।
रिसोर्सेस पनि
उताबाट रेमिटेन्सबाट आइरहेछ, त्यो चाहिँ फेरि अर्को अर्को च्यानलबाट चाहिँ बाहिर चाहिँ गइराखेको छ। भनिसकेपछि अहिले अर्थतन्त्रको मूल जड भनेको यसलाई अनुशासनमा ल्याउने र प्रोडक्टिभ इन्भेस्टमेन्ट गर्ने, प्राथमिकीकरण गर्ने, हाम्रो चाहिँ पहिला चाहिँ सरकारले नै उदाहरण बनेर देखाउने, एकदम अनुशासनमा बस्ने, हाम्रो सारा ब्युरोक्रेसी सबै मन्त्रालय त्यही बाटो म चाहिँ हिँडिरहेको थिएँ। अब त्यही चाहिँ सबैलाई चित्त बुझेन र अहिलेको बजेट भनेको फेरि एज युजुअल तन्त्रमा चाहिँ त्यो गयो, कहाँ कुन कुन कहाँ कहाँ के केबाट स्वार्थपूर्ति हुन्छ, चाहे चाहिँ राजस्व का चाहिँ कतिपय प्रस्तावहरूमा पनि ती कुराहरू हुने, विनियोजनमा पनि यो व्यथिति हुने भएपछि अनि राजस्व ज्यादा उठेर के गर्ने, खर्च ज्यादा गरेर के गर्ने, कतिपय खर्च फेरि के छ भने हाम्रो चाहिँ सामाजिक सुरक्षामा धेरै ठुलो चाहिँ लगानी छ हाम्रो जिडिपी रेसियोमा भारत बङ्गलादेशहरूभन्दा धेरै माथि छ होइन। अनिखेर हाम्रो साधारण खर्च, प्रशासनिक सुरक्षा नै खर्च पनि धेरै ठुलो छ, उनीहरू रेसियो, हाम्रो रेसियो हेर्ने भने उनीहरूको भन्दा बढी छ, उनीहरूको भन्दा ज्यादा छ हाम्रो रेसियो, जिडिपी रेसियोको हिसाबले गर्ने हो भनेपछि त हाम्रो चाहिँ लगानी हुँदा हुँदा पनि लगानी चाहिँ ठिक ठाउँमा चाहिँ भएको छैन।
झन्डै 11.5 खर्बको लगभग छ, झन्डै 11.5 खर्बको बाद
अब यसलाई एड्रेस गर्ने हिम्मतका साथ सबले एकमत भएर काम गर्यो भने हाम्रो अर्थतन्त्र सुधारिने र चाहिँ पिकअप माथि जाने ठुलो सम्भावना छ, नभएको होइन। तर त्यो कुरा नगरेर कुराले मात्रै भाषणमा चाहिँ म छलाङ्ग मार्छु, मलाई त चाहिँ सालाखाला ग्रोथले चाहिँ पुगेन, ठुलो गर्नु छ भनेर अब कतिन्जेल चल्छ, कामबाट हुनु पऱ्यो, व्यवहारमा हुनु पऱ्यो।
त यो छद्म खेल भइरहेको छ, यस्तो नक्कली नक्कली राजनीति।
एकदम एकदम एकदम
अब डाक्टर साहब, म यसमा यो अलिक सिरियस पनि विषय छ। जस्तो हाम्रो जो नागरिक छन्, नागरिकको अवस्था हेर्दा प्रति व्यक्ति आयको हिसाबले हेर्ने हो भने दक्षिण एसियामा हाम्रो अफगानिस्तानको भन्दा चाहिँ राम्रो छ, अरू कसैसँग हामी प्रतिस्पर्धा गर्न सक्ने अवस्था छ अथवा कमजोर छ अरूको तुलनामा, चाहे भारत भन्नुहोस्, चाहे बङ्गलादेश भन्नुहोस्, पाकिस्तान भन्नुहोस्, मालदिप्स भन्नुहोस्, भुटान भन्नुहोस्, श्रीलङ्का भन्नुहोस्, एज अ होलसँग हामी कमजोर छौँ।
कम
तर जुन ढङ्गले करको दायरामा आम मानिसलाई ल्याइएको छ नि र राजस्व जो उठ्ने तपाईँले कुरा गरिरहनु भएको छ, यो जनतामाथि बढ्ता शोषण त भएन डाक्टर साहब? किनभने हाम्रो नेपाली जनको तलब कति छ, नेपाली जनको आय आर्जन के छ, उद्योग धन्दाको अवस्था के छ, हामी छिमेकीसँग पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनौँ। अनि जुन ढङ्गले कैयौँ कृषकहरू मर्का परेको कुरा गरिन्छ, यावत यावत दृश्य हेर्दा यो कता कता यसमा अलिक पुनर्मूल्याङ्कन गर्नुपर्ने, अलिक अलग ढङ्गले पुनरावलोकन गर्नुपर्ने अवस्था तपाईँहरू सोच्नु भइरहेछ कि छैन?
एकदम। मैले त यो कर सम्बन्धी सुधारको लागि उच्च स्तरीय समिति बनाएर त्यसले राम्रो रिपोर्ट पनि दिएको छ। यसलाई कतिपय हाम्रो अर्थतन्त्रको सेक्टर चाहिँ यो के अरे राजस्व करको दायराभित्र ल्याउनु पर्ने, हामी ल्याउन सकेका छैनौँ। कतिपय परम्परागत हाम्रो चाहिँ हामीले जहाँ लिने गरेका छौँ त्यहाँ चाहिँ हामी अत्याधिक निर्भरता अझ त्यहाँ बढाएर जहाँ चाहिँ हाम्रो आँखा परिरहेको छ त्यहीँबाट अझ चाहिँ थप ल्याउन पाए हुन्छ भन्ने हाम्रो मानसिकता छ। तर जहाँ चाहिँ अरू अरू नयाँ नयाँ एभिन्यू, यो अर्थतन्त्र त डाइनामिक हुन्छ, पुरानो जुन क्षेत्र छ त्यही मात्रै हेरेर हुँदैन, तीहरू चाहिँ पतनतिर गइरहेको हुन्छन्, त्यो चाहिँ अब पहिलाको त्यसको जुन प्राइम इम्पोर्टेन्स थियो त्यो घटेर त्यसको महत्त्व घटिराखेको हुन्छ, अरू सेक्टर चाहिँ इमर्ज गरिराखेको हुन्छ। त्यस कारण त्यसरी जानु, यसलाई चाहिँ प्रायोरिटाइजेसन, रिप्रायोरिटाइजेसन गर्न जरुरी छ, फराकिलो पार्ने भन्ने जरुरी छ। र कतिपय हाम्रो चाहिँ लगाइराखेका करहरू चाहिँ जहाँ परम्परागत रूपमा त्यहीँ थपौँ भन्ने चाहिँ कुरालाई पनि फेरि हामीले घटाउन जरुरी एकदमै गरेको छैन।
यो बजेटले कतै केही परिवर्तन केही गर्यो छैन?
अहिले जस्तो मैले चाहिँ अब एउटा के छ भने उत्पादनको कुरा तपाईँले गरिरहनु भएको छ, उत्पादन भइरहेको राम्रो भएन, हाम्रो चाहिँ जिडिपी पर क्यापिटा अरूको भन्दा कम छ। त्यसको कारण किन भने हाम्रो ग्रोथ रेट कम छ होइन। मैले भने लगानी चाहिँ राम्रो हुँदा हुँदा पनि ग्रोथ रेट हाम्रो छैन। उनीहरूको चाहिँ लगानी हाम्रो रेसियोमा चाहिँ कम हुँदा हुँदै पनि, जिडिपी रेसियो कम हुँदा हुँदै पनि उनीहरूको ग्रोथ रेट ज्यादा छ भनेपछि हाम्रो उनीहरूको तुलनामा ठिक ठाउँमा हामीले लगानी गरिराखेका छैनौँ। अब त्यसमा चाहिँ फन्डामेन्टल सुधार गर्नुपर्ने आवश्यकता छ, त्यो भने हाम्रो चाहिँ ग्रोथ बढ्छ। अर्कोतर्फ अब यो चाहिँ उत्पादन हाम्रो चाहिँ ग्राह्य उत्पादन व्यापार घाटा ठुलो छ, यो छ भन्ने कुरालाई एड्रेस गर्न हाम्रो बेसिक जुन चाहिँ निडहरू छन्, जुन यहीँ चाहिँ ठुलो टेक्नोलोजीको नि आवश्यकता छैन, त्यसलाई इम्प्रोभाइज गरे हुन्छ अलिकति। अहिले चाहिँ एभाइलेबल टेक्नोलोजीलाई युज गर्दा हुन्छ, कृषिकै कुराहरू हुन्, अरू कुराहरू हुन्। यसमा चाहिँ हामीले चाहिँ संरक्षणको नै आवश्यकता छ। त्यो के हो भने भन्सारमा संरक्षण, अरू देशले त्यो गर्छन्, उनीहरूको आफ्नो आन्तरिक उत्पादनलाई बुस्ट गर्न हाई भन्सार दर कायम गरेर त्यो गर्छ। मैले चाहिँ च्याउ आलु प्याजमा चाहिँ त्यो प्रस्ताव त्यो 13% भ्याट किन गरेँ भने अरू उपाय भ्यान्सर लगाउने हाम्रो समझदारी सम्झौताले चाहिँ मिल्दैन थियो, त्यसले गर्दाखेरि त्यो लगाएँ। त्यसले चाहिँ आन्तरिक उत्पादन च्याउमा, आलुमा, प्याजमा त्यसले चाहिँ धेरै कृषक समूहहरू जो उत्पादनमा सक्रिय छन् एकदम स्वागत गरेका थिए।
प्रोत्साहन गर्यो।
अहिले त्यसैलाई हटाइदिनु, हटाएर के भन्नु हो भने आन्तरिक उत्पादनलाई प्रमोट गर्न हामीले यो गरेका हौँ भनेर झुटो कुरा बोल्नु, आन्तरिक उत्पादनमा हामीले लगाएकै थिएन भनिसकेपछि अहिले चाहिँ अब मैले चाहिँ अझ पछिल्लो एकदम अहिले जो चाहिँ सबभन्दा आयात गर्ने जुन छ त्यो सबभन्दा सजिलो उपाय आयात गर, यहाँ आवश्यक मान्छेहरूले किनिहाल्छन्, जति तिरेर पनि किनिहाल्छन्, त्यसबाट आफ्नो आम्दानी खुरुक्क गरेर अरू धेरै टाउको किन दुखाउनु।
त्यो के व्यापारी बिचौलियाहरूको काहीँ न काहीँ कब्जामा छ सरकार, त्यो उसको इन्ट्रेस्टमा काम गरिरहेको छ, आन्तरिकलाई सिद्ध्याउन खोजिरहेछ, परनिर्भर बढ्दै जान।
उत्पादनमा त धेरै झन्झट छ, त्यसको मार्केट सुनिश्चितता अनेकै जोडजाम कति वर्ष लाग्छ, को पर्खिरह, किन बेच तुरुन्ता तुरुन्तै। त्यो खाले मानसिकतामा हाम्रो इभन यहाँका ठुलो व्यवसायी भने पनि त्यतातिर ओरिएन्ट छ हाम्रो। भनेपछि त्यसलाई चाहिँ अन्त्य गर्नको लागि त हामीले चाहिँ आन्तरिक उत्पादनलाई प्रमोट गर्ने र यो राजस्व यो के अरे चाहिँ करमा पनि प्रोटेक्सन दिने, प्रतिस्पर्धी बनाउने त गर्नु पऱ्यो नि। त्यतातिर ध्यान छैन। एकातिर त्यही मान्छे के भन्छ भने अब यस्तो चाहिँ चिजमा पनि हामी चाहिँ विदेशबाट किन्ने पनि उही फलाकिरहेको हुन्छ, त्यही मान्छे त्यही कुरा गरिरहेको हुन्छ। अनि त्यो रोक्न यसो गरौँ नि त भन्दाखेरि त्यो त यो त हाम्रो बेसिक नि, त्यसमा पनि महँगो गराइदिने आयातमा उही भन्छ। अनि कसरी हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ सुधारिन्छ भनेपछि अहिले चाहिँ इजी बाटोमा छन्। अब यो चाहिँ निजी क्षेत्र पनि इजी बाटोमा को यो चाहिँ झन्झट, या त धेरै झन्झट छ, झन्झट हटाउनेतर्फ राज्य पनि त्यसरी गम्भीर छैन। सजिलो बाटोमा सरकार पनि सजिलो बाटोमा छ।
त यसको अर्थ के? अब तदर्थमा चाहिँ चल्न कठिन छ, अलि ड्रास्टिक चेन्जमा जानुपर्छ भन्ने तपाईँहरूको निष्कर्ष।
एकदम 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 यो ड्रास्टिक चेन्ज भने पनि फेरि चाहिँ कुनै चाहिँ एकदम चाहिँ त्यो भन्छ नि कुनै के के गर्ने, त्यो केही गर्नै पर्दैन, केही भन्नु पर्दैन कि।
त राजनीतिक कायापलट भन्न खोजे होइन, भन्न
त्यसको लागि बेसिक कुरा हाम्रो चाहिँ अनुशासनमा बस्ने, प्रायोरिटाइज गर्ने, कुन ठाउँमा चाहिँ तपाईँले विनियोजन नै गर्दा सबभन्दा ज्यादा जनसङ्ख्यालाई त्यसले सम्बोधन गर्ने चाहिँ ठाउँमा सडक, चाहे पर्यटन केन्द्रलाई जोड्ने होस्, उत्पादन केन्द्रलाई जोड्ने होस्, धेरै जनसङ्ख्यालाई सर्भ गर्ने, चाहे हेल्थ पोस्ट के अरे अस्पताल होस्, स्कुल होस्। हामीले चाहिँ 753 पालिकामा 15-15 बेडको भने त्यो अधिकांश के भएको छ आज जम्मै त्यहाँ चाहिँ गाई बस्तु चाहिँ भएन ठाउँमा आएको, त्यहाँ कुनै सम्भावनै छैन। 4-5वटा गाविसको बिचमा पारेर चाहिँ एउटा चाहिँ राम्रो गर्ने भन्दै भयो भने अब त्यहाँ त बिल्डिङ बन्यो, त्यो अनुत्पादक भएन।
राम्रो स्वास्थ्य चौकी
अनि के के गरेको भने 15 बेडकोलाई चाहिँ 50 करोडको कम्तीमा लगानी गर्ने भनेर ठेक्कामुखी भएछ यहाँको त। त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ कमिसन, त्यहाँबाट फाइदा उठाउने, जहाँ त्यसको 50 करोडको 15 बेडको लागि चाहिँदै चाहिँदैन, 5-7 करोडले डिसेन्ट बन्छ, फेसिलिटी बन्छ। त्यो अरू बाँकीले त त्यहाँ इक्विपमेन्ट म्यान पावरलाई गर्नु पर्दैन, बिल्डिङ बनाएर पुग्छ, हुँदैन। यी तमाम कुरामा यत्रो ठुलो दुरुपयोग भएको थियो। यसलाई मैले चाहिँ सख्त रूपमा अर्थ मन्त्रालय अब यसरी हुँदैन, विनियोजनै नभइकन चाहिँ ठेकेदारको के दोष, उसले त सरकारले लायो भने दिने होला भने काम गर्यो, पैसा दिने कानुनले मिल्दैन, विनियोजनै छैन, न्यून छ, सो सुनिश्चितता छैन। ए लगाइदिनु के हुन्छ, हामीले भनेपछि लगायो। यस्तो व्यथिति हाम्रो चाहिँ तन्त्रमा रहेछ। अब त्यसको अन्त गर्ने मैले रोड म्यापका साथ कठोर रूपमा प्रस्तुत भएँ। दीर्घकालमा चाहिँ नेपालको अर्थतन्त्रमा ठिक बाटो लान्छ र यसले चाहिँ ठिक गर्दैछ भने विदेशीहरूले चाहिँ एप्रिसिएट गरे। लगानी सम्मेलन आयोजना गरे, ठुलो ठुलो लगानी गर्दा आउने प्रतियोगिता सरकार गयो, त्यसपछि कोही आएन, एउटा नाउँ लिन योग्य कोही विदेशी आएन।
यसपटकको लगानी सम्मेलनलाई चाहिँ कसरी हेर्नुभयो?
त्यही त भने 12, 15, 15, 20 खर्बको कुरा हुँदै थियो, 10 अर्बको, त्यो पनि कुनै लगानी सम्मेलन 10 अर्ब, त्यो पनि नेपालीहरू बाहिर बसेर पहिले गरे, नाउँको मात्रै बेहालत फ्लप, कहाँबाट आउनु?
त यसको अर्थ नामको मात्रै लगानी सम्मेलन त आउनेवाला छैन, आउनेवाला छैन।
अब यस्तो चाहिँ मैले त त्यस बेलामा नेपाल अस्थिर छ, यहाँको सरकार पनि छिटो चेन्ज हुन्छ, ब्युरोक्रेसीमा पनि छिनछिनमा चेन्ज भइरहेको छ, अस्थिर माहौलमा कोही आउनु चाहँदैन।
नआउने मूल कारण के? लगानी
र मैले के विश्वास दिलाएको थिएँ भने अब यो अस्थिरता अन्त्य हुन्छ, 5 वर्ष चल्छ, अगाडि बढ्छौँ भनेर मैले I convince them, र उनीहरू कन्भिन्स पनि भयो। तर चाहिँ त्यो भएन, चेन्ज भयो। त्यसपछि सबैले ए काम नलाग्ने यो बेकार हो भन्ने भयो नि त। अनि लगानी ठिक ठाउँ नआउने, निजी लगानी पनि नबढ्नेको, सरकारी लगानीको यस्तो चाहिँ दुरुपयोग, बेठाउँमा लगानी छ। नेपाली अलिअलि लगानी गर्नेहरूले पनि कहाँ सजिलो ऊ छ, यतातिर नगरेर यो चाहिँ व्यापारतिर लगाउँ, अलिअलि उठाउँ, भोलि उ भएन भने बोकेर दुबईतिर लैजाउँला, कहाँ लैजाउँला भन्ने मानसिकता भएपछि के हुन्छ?
त यसले जुन परिस्थिति निर्माण भइरहेको छ नि, अर्थात् चेतेको देखिँदैन, खास गरी राजनीतिक जो सरकारमा हुन्छन् उनीहरू चेतेको देखिँदैन, त मानिसमा फ्रस्ट्रेसन, आक्रोश यी दुवै खाले छ। आशाहरू निराशामा पनि परिणत भएको देखिन्छ। त्यसै कारण कैयौँ विकल्पका कुरा गर्नेहरू यसो भुलुक्क देखा पर्छन्, भलै ती चल्छन् चल्दैन अलग विषय छ। त यसले नेपालको राजनीतिलाई अर्को ठाउँमा प्रवेश गराउने खतरा वा सम्भावना, जे शब्द प्रयोग गरौँ, त्यो देखिँदैन त। यो जुन परिस्थिति छ त थेगिन्छ त यसरी भन्ने मेरो प्रश्न हो।
यस्तै यो प्रवृत्तिहरू चाहिँ निरन्तरता पाइरहने, देखेर पनि नदेखा जस्तो गर्ने, कुरोले मात्रै ठुलो कुरा गर्ने, काम चाहिँ ठिक विपरीत गर्ने हो भने त मान्छे अवश्य पनि फ्रस्ट्रेसन हुन्छ। फ्रस्ट्रेसनमा चाहिँ जहाँ पनि हाम फालिदिन सक्छ, होइन? त्यस कारण त्यो उसलाई नकार्न सकिन्न। यद्यपि मलाई लाग्छ यसको धेरै ठुलो विकल्प पनि छैन। अब चाहिँ हामीले चाहिँ यदि चाहिँ
नेपाली काङ्ग्रेस राजनीतिक हिसाबले तदर्थको विकल्प खोज्नुपर्ने जरुरी ठान्दैन।
तदर्थको त विकल्प खोज्नु पर्यो, तर चाहिँ हाम्रो चाहिँ
मैले भन्न खोजे सिस्टमको, संविधानको, संविधानमा जुन त्रुटिहरूका मानिस औल्याउन थालेका छन् नि,
के हो त्यो त विकल्प खोज्नु पर्यो। त्यसमा यो त्रुटिको कुरा गर्दाखेरि हामीले पहिलो कुरा निर्वाचन प्रणालीलाई एड्रेस गर्नु पर्यो। यो निर्वाचन प्रणाली हुँदैन, प्रत्यक्ष निर्वाचन प्रणालीमै जानुपर्छ। हामीले महासमितिमा समग्रमा प्रत्यक्षमा जानुपर्छ।
प्रत्यक्ष, समग्रमै प्रत्यक्षमा
महासमितिमा हाम्रो पार्टी सभापतिले प्रवेश पनि गराउनु भएको छ। प्रत्यक्षमै समावेशिता सुनिश्चित गर्ने विधि छन्, होइन? महिला जसको कम प्रतिनिधित्व छ, दलित सबको त्यहाँ चाहिँ प्रत्यक्षमै क्षेत्र चाहिँ आरक्षण गरेर रोटेसनमा कहिले कुन क्षेत्रमा कहिले कुन क्षेत्रमा गरेर त्यो त्यसरी गर्न सकिन्छ। र एउटा
के सङ्ख्या पनि घटाउनु पर्ने आवश्यकता ठान्नुहुन्छ?
सङ्ख्या चाहिँ तपाईँले प्रत्यक्ष गरेर 165 गरिदिनु भयो भने त 165, इभन 200 गर्न सक्नुहुन्छ।
राष्ट्रिय
अहिले चाहिँ समानुपातिक जोडेर त 300 कति पुग्छ नि त, त्यो गर्नु पऱ्यो नि। त्यस कारण चाहिँ तपाईँले 165मा केही थप्नुहोस्, होइन, र त्यो प्रत्यक्ष मात्रै राख्न, त्यसमै समानुपातिक सुनिश्चित गर्नुहोस् र केही अझ छुटेकोलाई अपर हाउसमा एड्रेस गर्नुहोस्। त्यसरी निर्वाचन प्रणालीमा आमूल सुधार गर्न जरुरी छ। र समग्रमा हाम्रो राजनीतिक दल आखिर त्यही राजनीतिक दलहरू नै पुग्ने हुन् जुन प्रणाली भए पनि। र हामीले सोचमा पनि परिवर्तन गर्नु पऱ्यो कि यही तरिकाबाट हामी गइरहने, खालि चाहिँ कुरा मात्रै ठुला गर्ने, काम चाहिँ उल्टो उल्टो गर्ने, त्यसलाई पनि र जनताले पनि त्यो प्रवृत्तिवालाहरूलाई चाहिँ तिरस्कार गर्दै जाने त्यो किसिमको चाहिँ ओपन माइन्ड चाहिँ राख्नु पऱ्यो। त्यो भयो भने मलाई लाग्छ हामी सम्पूर्ण सम्भावना छ नेपालमा।
प्रदेशको हकमा नि डाक्टर साहब, प्रदेश सरकारको बारेमा मानिस चर्चा गर्छ।
यो प्रदेशको चाहिँ के छ भने यही हो, यो प्रदेशको पनि जुन चाहिँ यो त्यहाँ पनि समानुपातिक छ। यद्यपि प्रदेशको
प्रदेशको संरचनाकै औचित्यबारे मानिस प्रश्न गर्छ।
बारेमा बढी असन्तुष्टि छ। अहिले म चाहिँ प्रदेश चाहिँदैन भन्ने चाहिँ निष्कर्षमा पुगेको छैन, एउटा चाहिँ परीक्षण हामीले गऱ्यौँ। तर यो निर्वाचन प्रणालीले पनि जुन चाहिँ केन्द्रमा समस्या ल्याएको छ, झन् ठुलो समस्या प्रदेशमा ल्याएको छ, किनभने सानो सङ्ख्यामा एक दुईले यताउता हुन्छ, अस्थिरता ल्याउने भयो। त्यो चाहिँ अब प्रत्यक्ष निर्वाचन प्रणाली हुने बित्तिकै त्यहाँ चाहिँ अरू चाहिँ त्यो एक सिट दुई सिटवालाहरूले चाहिँ उनीहरू नै डिटरमाइनिङ फ्याक्टर। अहिले नै केन्द्रमा तपाईँले जुन सबभन्दा ठुलो दलहरू छ, 3 गुणा छ, उनीहरू चाहिँ तेस्रो चौथोमा निर्भर हुनुपर्ने, उनीहरूले जे भन्छन् त्यो मानिदिनुपर्ने। त्यसले गर्दाखेरि पनि के भइराखेको छ भने गलत प्रवृत्तिहरू चाहिँ प्रोत्साहित भइराखेका छन् र त्यसले अस्थिरता पनि निम्ताइरहेछ। अब गभर्मेन्टल अस्थिरता भएपछि ब्युरोक्रेटिक अस्थिरता त्यसले निम्ताइरहेछ। यी तमाम कारणले गर्दा यो चाहिँ संविधानमा मैले निर्वाचन प्रणालीभन्दा बाहेक अरू पनि धेरै सुधारका धेरै स्कोप होलान्। यो सङ्घीय संरचना, प्रदेश संरचना कहाँ कहाँ त्रुटिहरू छन् त्यसलाई पनि गहन रूपमा चाहिँ विश्लेषण गरेर एउटा बहस थाल्नुपर्छ र यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
त काङ्ग्रेस त्यो निष्कर्षमा पुगेको छ। यसको अर्थ अब 9 वर्ष पुग्न लाग्यो संविधान, त्यसमा केही त्यो एक यस हिसाबले काङ्ग्रेस कसिएरै खरो ढङ्गले प्रस्तुत हुन्छ, उपस्थित हुन्छ।
हो, एकदम एकदम एकदम। तर यसमा चाहिँ कमसेकम काङ्ग्रेस र एमाले चाहिँ एक ठाउँ उभिनुपर्ने आवश्यकता पर्छ। यो चाहिँ किनभने कम्तीमा पनि अब त राष्ट्रिय सभा पनि सबैलाई चाहिँ जोड्ने हो, ठुला दलको नाताले र सङ्ख्याको नाताले निर्णायक पहल गर्नु जरुरी हुन्छ।
संशोधनका लागि 2/3 बहुमत चाहियो विश्वास। अब म दुईवटा विषय, एक सहकारीको ठगीका सवाल, त्यसमा काङ्ग्रेस र सत्तारूढ घटकबीच आम्ने सामनेको दृश्य देखियो, दोहोरी पनि चल्यो। अन्ततोगत एउटा संसदीय समिति बनेर त्यसको टुङ्गो लागेको छ, त्यो छानबिन हुँदै गर्ला। त्यो जुन स्ट्यान्ड नेपाली काङ्ग्रेसले विगतमा लिएको थियो नि, व्यक्ति पनि तोक्नुपर्छ भन्ने, त्यसबाट त काङ्ग्रेस पछि हट्यो।
अब हेर्नु, यो संसदीय राजनीतिमा कहिलेकाहीँ एउटा चाहिँ मिटिङ पोइन्टमा, स्टेलमेटमा अब सरकार पनि एकदम रिजिड, उहाँलाई के लाग्यो भने रवि लामिछानेजी उसको नाउँ तोकियो भने ऊ सरकार छोड्छ र ऊ अरूलाई पठाएर चित्त बुझाउँदैन, ऊ त त्यहाँ बस्नुपर्छ पर्छ र हामीले नै त्यो गराउनु खोजिरहेछ भनेर उहाँ चाहिँ चाहिने भन्दा ज्यादा रिजिड हुनुभयो
सरकार तोड्ने प्रयत्न हो काङ्ग्रेसको भन्ने रूपमा बुझे,
भनेर त्यो कुनै थिएन, तर उहाँलाई त्यो लाग्यो। त्यो अवस्थामा यो संसद फेरि हामी संसदीय पद्धति विश्व सधैँ अवरुद्ध गरेर उहाँहरू नै उदार हुनुपर्ने, सरकार चलाउने पक्ष चाहिँ जिम्मेवार नभइसकेपछि हामीले नै एउटा जिम्मेदारी बोध गरेर एउटा बिचको बाटो
एक कदम पछि हट्नुभयो।
यसलाई अब त्यो भन्न पनि सक्नुहुन्छ। तर जुन चाहिँ संस्थामा हाम्रो त मूल कुरो जुन संस्थामा गोर्खा मिडिया प्रणालीमा उहाँ काम गर्नुहुन्थ्यो त्यहाँको चाहिँ जिम्मेवारीमा हुनुहुन्थ्यो, म्यानेजिङ डाइरेक्टर के के उसमै हुनुहुन्थ्यो, सञ्चालकमै हुनुहुन्थ्यो। उहाँहरू हुँदैमा त्यो लिएको छ। यत्तिकै मलाई चाहिँदैन भने यत्तिकै ल्याएर छोडेर कसैले चाहिँ रकम छोडेर जाँदैन भनेपछि उहाँहरू जिम्मेवार हुनुहुन्छ। त्यो पहिलो त सहकारीको लिनै मिल्दैन भनेपछि त्यो संस्थामाथि छानबिन गर्ने, त्यहाँ संलग्नहरूमाथि छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने भनेर लेखिएपछि त्यो नाउँै नले पनि उहाँमाथि छानबिन हुन्छ, किनभने त्यो गोर्खा मिडिया प्रणालीलाई छानबिन हुन्छ र त्यसको सञ्चालकलाई छानबिन हुने भनेपछि उहाँहरूमाथि पनि छानबिन हुने हो भन्ने हिसाबले हामीले यसलाई चाहिँ चित्त बुझायौँ। र अब यो संसदीय समितिले एउटा निष्कर्षमा पुग्छ, स्पष्ट छ त्यहाँ दुरुपयोग भएको छ भन्ने कुरा दुई मत छैन। र त्यसमा अरू जुन चाहिँ ठगी भएको छ समग्र सहकारीमा त्यसको पनि रिपोर्ट कहाँ कहाँ के के गर्नुपर्छ, राज्य सरकारलाई कसरी कारवाही गर्नुपर्छ भन्ने कुराको पनि त्यसले रिपोर्ट देला।
डाक्टर साहब, यो राज्यको जुन खालका संयन्त्रहरू छन्, यन्त्रतन्त्रका म कुरा गरिरहेको छु, राज्यका कैयौँ यन्त्रहरू छन्, यिनीहरू क्रमशः क्रमशः निष्क्रिय, निष्प्रभावी, भूमिका शून्य भएको जस्तो तपाईँलाई लाग्दैन? जस्तै संवैधानिक निकाय अख्तियारका सवाल उप, अख्तियारको भूमिका उप मानिस प्रश्न गरिरहेका छन्।
कैयौँ मानिस अरू संवैधानिक निकायका पनि प्रश्न गरिरहेका छन् भने सम्पत्ति शुद्धिकरणदेखि कैयौँ सवाल, नवधनाढ्यहरूको जुन ढङ्गको उपस्थिति र त्यसको चरम दुरुपयोग, त्यो पुँजी कहाँबाट आइरहेको छ, कसरी प्रयोग भइरहेको छ, यी यावतदेखि राष्ट्र ब्याङ्कले निर्वाह गर्नुपर्ने भूमिका उपरका चुकका कुराहरू, ब्याङ्किङ कारोबारका कुराहरू, कैयौँ यस्ता वित्तसँग सम्बन्धित वित्त निकायहरूले निर्वाह गरेका भूमिका उप मानिस प्रश्न गर्छन्। यो के भएको, यो के राज्यमा तपाईँहरू जस्तो जो अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ, एउटा ऐतिहासिक पार्टी पनि छ काङ्ग्रेस, अरू पनि राजनीतिक दलहरू छन्, उनीहरूको पकड, पहुँच र जुन ढङ्गले निगरानी हुनुपर्थ्यो त्यहाँ कहाँनिर समस्या आयो जसका कारण राज्य एउटा असफल त कतै हुँदैन भन्ने प्रश्न मानिस उठाइरहन्छन् के?
अब यसमा मूल कारण के छ भने जुन चाहिँ राज्य संयन्त्रहरू, संवैधानिक निकायहरू, नियुक्ति प्रक्रियाहरू छन्, त्यसमा चाहिँ प्रोफेसनलिजम भन्दाखेरि पनि को प्रति त्यो लोयल छ भन्ने कुराहरू चाहिँ प्राथमिकतामा पाए। त्यसमा हाम्रो पनि कतिपय कमी कमजोरी होला, तर यसलाई हामीले कहिले पनि सुनियोजित रूपमा यो गरौँला भनेर हामीले गरेनौँ। तर अब भन्ने खास गरी कम्युनिस्ट पार्टीहरूको चाहिँ त्यो चाहिँ आफ्नो उसमा हुनुपर्छ भन्ने चाहिँ प्रखर अर्जुन दृष्टि उहाँहरूको रह्यो। त्यसले गर्दा ती कतिपय निकायहरूले सेलेक्टिभ इन्टरभेन्सन त्यही विषयमा कसैलाई चाहिँ छुँदैन, त्योभन्दा एकदम ग्रेभ कुरामा पनि नगर्ने, कसैमाथि गर्ने। यसले गर्दा के छ भने एउटा त्रासको माहौल, कुन बेला कसलाई के गरिदिन्छ भन्ने, कुनै पनि सानो सानो कुरामा पनि एकदम चाहिँ उहाँहरूको अधिकार क्षेत्रभन्दा पनि बाहिर नै गइदिने, जहाँ उहाँहरूको जिम्मेवारीको क्षेत्रमा रहनु पऱ्यो त्योभन्दा पनि बाहिर गएर जाने, अनि सत्तामा बसेको चाहिँ उसमा चाहिँ निर्देशनमा जस्तो अब सम्पत्ति दुरुपयोग प्रत्यक्ष जुन प्रधानमन्त्रीको यो चाहिँ संवैधानिक निकाय बाहेकका अङ्गहरू छन् तिनीहरू चाहिँ राजस्व अनुसन्धान अब प्रधानमन्त्रीको अन्तर्गत लगेर राखेको, त्यसले चाहिँ सेलेक्टिभ इन्टरभेन्सन गर्ने, शुद्धिकरण आदि इत्यादि पनि बेला बखतमा जुन जुन प्रवृत्तिहरू छन् त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ निर्णय नगरेर बस्ने भयो। त्यो संरचनामा, राज्य संरचनामा, सरकारी निकायमा भएको पनि को छ त्यहाँ, त्यसले चाहिँ कतापट्टि हतियार चलाउनु भन्ने आधारमा चाहिँ बरु निर्णय नगरेर चाहिँ बस्नु, भोलि चाहिँ सामान्य कुरामा पनि उ गर्न पर्न सक्छ भन्ने कुरालाई पनि एउटा प्यारालाइसिसको अवस्था र जो चाहिँ त्यहाँ चाहिँ फेभरमा छ तिनीहरू चाहिँ चाहिनेभन्दा ज्यादा आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर पनि अब यो मन्त्रालयतिर पनि निर्णय गर्ने, जहाँ चाहिँ अलिकति चाहिँ हामीलाई त अर्कै दृष्टिकोणबाट हेरिन सक्छ भनेपछि त्यसपछि त्यहाँ चाहिँ अब न त हुने कुरा पनि नचलाउँ, त्यसमा पनि कहाँ के खोजेर हुनसक्छ यी कुराहरूको। त्यसकारण यो समग्र राज्य संरचना, खास गरी संवैधानिक निकायहरू, अदालत, यी सबैको चाहिँ एउटा उच्च स्तरको स्वतन्त्र रूपमा, व्यावसायिक रूपमा न्याय निरूपण गर्ने, आफ्नो क्षेत्रभित्र कन्फाइन हुने तर पूर्ण रूपमा हुने, त्यो चाहिँ हुनु जरुरी छ।
कार्यक्रमको ठिक अन्त्यमा एक विषय, भारतमा लोकसभाको निर्वाचन सम्पन्न भयो, परिणाम आयो। नेपालको राजनीतिक दलका अगुवाहरू कैयौँ सवालमा त्यो मोदीको पराजय पश्चात, भलै यो प्रश्न पूर्वाग्रहवश गरे जस्तो पनि लाग्दछ, तर यथार्थ कुरा म उठान गर्न खोजेको संक्षिप्तमा बताइदिनु होला। भारतको निर्वाचन परिणाम पश्चात अलि प्रसन्न भएको जस्तो देखिन्छ यो नेपालको राजनीतिक फाँटका अलि अगुवा नेताहरू, यो के कारण, के उपज हो यो?
मैले चाहिँ यसमा प्रसन्न हुनुपर्ने, किन प्रसन्न, अब आफ्नो होला, कोण होला,
भाजपा कमसेकम एकल बहुमतमा आएन, हामीलाई दबाब पर्ने भएन, अब आनन्द भयो, हाइसन्स भयो।
यो दबावको कुरा चाहिँ मेरो आफ्नो अनुभव, म परराष्ट्र मन्त्री पनि भएँ, यो चाहिँ हाम्रो आत्मविश्वासको कमी हो, नेपालको राजनैतिक नेतृत्वको आत्मविश्वासको अभाव हो र हामीले उसले के भन्लान् भन्ने जुन मानसिकता, गृह कार्यको अभाव र आत्मविश्वासको अभाव, आफ्ना कुरा सुस्पष्ट रूपमा राख्न सकिन्छ र र कन्भिन्स गराउन सक्यौँ त्यहाँको पोलिटिकल लिडरसिपलाई भन्ने कुरालाई आत्मसात गर्न नसक्दाको यो परिणाम हो। जुनसुकै सरकार जो आए पनि, बहुमतबाट आए पनि, अरूको समर्थनबाट आए पनि, मलाई लाग्छ हामीले चाहिँ धेरै त्यसमा चाहिँ यो भयो यो होला, उनीहरूको नेसनल इन्ट्रेस्टमा चाहे त्यो गठबन्धन सरकार हो, चाहे चाहिँ त्यो विपक्षी दलको गठबन्धन होस्, यही गठबन्धन होस् या एब्सोल्युट मेजोरिटीवाला होस्, उनीहरू एक ठाउँ हुन्छ। हामीले पनि हाम्रो नेसनल इन्ट्रेस्ट यो हो, चाहे चिनसँगको सम्बन्ध सवालमा होस्, चाहे अमेरिका या भारत, त्यसलाई चाहिँ वेल डिफाइन गर्ने, यथेष्ट गृह कार्य गर्ने, तपाईँहरू जसरी आफ्नो राष्ट्रिय स्वार्थमा उभिनुहुन्छ अस्वाभाविक होइन, हाम्रो पनि यी कुराहरू छन् र समझदारी त्यहाँ हुन्छ जहाँ चाहिँ दुईटै राष्ट्रिय स्वार्थ मेन्टेन गर्दा गर्दै पनि एक ठाउँ उभिने ठाउँ हुन्छ भन्ने हिसाबबाट जाने हो भने यहाँ कसैले चाहिँ कोही आउँदा चाहिँ बेखुसी या खुसी हुनुपर्ने कारणै म देख्दिनँ। र अहिले चाहिँ मोदीजी गठबन्धनकै उसमा आए पनि मलाई लाग्छ उनीहरू सरकार स्ट्रङ नै हुन्छ र तेस्रो टर्ममा जाँदैछ, ठुलो कुरो होइन, कम कुरो होइन। त्यसो हुनाले मलाई लाग्छ आत्मविश्वास जगाउन आवश्यक छ नेपालको राजनीतिज्ञहरूले, पोलिटिकल पार्टीहरूले, र एउटै मापदण्डमा हामीले चाहे भारत होस्, चिन होस् या अन्य, एउटै मापदण्डमा जुनसुकै राजनैतिक ओरिएन्टेसनको हिसाबले म त फलानु राजनैतिक पृष्ठभूमिको आधारमा फलानु देशको चाहिँ राजनैतिक नेतृत्वसँग नजिक हुँ, टाढा हुँ भन्ने कुराबाट निरपेक्ष भएर हाम्रो लागि यो वैदेशिक सम्बन्ध भने केमा निर्भर गर्छ? राष्ट्रिय स्वार्थमा मात्रै निर्भर गर्छ। अरू अरू एकदम यसमा निरपेक्ष भावले राष्ट्रिय स्वार्थ मात्रै इम्पोर्टेन्ट छ।
परस्तबाट मुक्त हुनुपर्ने।
यहाँ चाहिँ कुन देशको के आइडियोलोजी छ, मेरो पनि त्यही आइडियोलोजी भएपछि सबै उसले गरिदिन्छ या त हामीले गरिदिने भन्ने हुँदैन। कसैले गर्दैन, न चिनले गर्छ न भारतले गर्छ या अरूले गर्छ। त्यसमा आफ्नो चाहिँ एउटा तपाईँ चाहिँ अतिशयोक्तिपूर्ण अभिव्यक्ति पनि नदिनुहोस्, अतिशयोक्तिपूर्ण प्रस्ताव पनि नराख्नुहोस्, अस्वाभाविक कुरा पनि नगर्नुहोस्, तर स्वाभाविक जायज कुरामा एक ठाउँ उभिनुहोस्, प्रस्तुत हुनुहोस्, हामी बलियो हुन्छ।
हस् डाक्टर साहब, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश शरण महत, नेपाली काङ्ग्रेसका प्रवक्ता, सांसद तथा पूर्व मन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।